भजन सङ्ग्रह 119 को 105 मा यस्तो लेखिएको छ कि तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भनिकन लेखिएको छ है। हामी कतिपटक यसो सोच्छौँ, हामीले जब परमेश्वरको वचन हामीलाई थाहा हुन्छ भने हामी हाम्रो बाटोहरूमा हिँड्दै गर्दा उहाँको वचनको ज्योतिले हामी प्रष्ट देख्न सक्छौँ, होइन? अनि हाम्रो जीवनको यात्रामा कतिपय अवस्थाहरूमा हाम्रो अगाडिको कुराहरू हामी अन्धकार देख्छौँ। मेरो त भविष्य छैन होला, मेरो लागि आशा छैन होला भनिकन हामी सोच्छौँ। तर परमेश्वरको वचन जब हामी सम्झिन्छौँ, उहाँको वचन पढ्छौँ भने हामीले आफ्नो भविष्यलाई क्लियर देख्न थाल्छौँ है। हाम्रो बाटोहरू हामी प्रष्टसँग देख्न सक्छौँ, किनकि उहाँको वचनमा यो पनि लेखिएको छ कि मेरा सबै योजनाहरू तँलाई आशा र भविष्य दिनलाई भनिकन यर्मियाको पुस्तकमा लेखिएको छ। यसै कारणले गर्दाखेरि हाम्रो जीवन त्यति बेला अन्धकार बन्छ जब हामीलाई परमेश्वरको वचन थाहा हुँदैन है। हाम्रो जीवन त्यति बेला, हाम्रो जीवनको बाटोहरू निराशा देखिन्छन् जब हामी परमेश्वरको वचनको अज्ञानतामा हामी हुन्छौँ। यस कारणले गर्दाखेरि यदि तपाईँ र म परमेश्वरको वचनमा छौँ भने हाम्रो निम्ति भविष्य उज्जवल छ, हाम्रो निम्ति बाटो उज्यालो छ, हाम्रो निम्ति, हाम्रो खुट्टाको निम्ति परमेश्वरको त्यो बत्तीले है हाम्रो अगाडिको बाटोहरू प्रष्टसँग देखाउन सक्छ। यसै कारणले गर्दा आज प्रभुको वचनलाई हामीले मनन गर्दै गर्दा हामीले थाहा पाउनुपर्ने यो कुरा एकदम हाम्रो हृदयदेखि थाहा पाउनुपर्ने कुरा यो छ कि हाम्रो निम्ति बाटो प्रष्ट छ कि जब हामी उहाँको वचनमा हिँडेका छौँ भने है हाम्रो निम्ति भविष्य प्रष्ट छ, हाम्रो निम्ति बाटो असल छ है। अनि आज परमेश्वरको वचनमा भरोसा राख्नुहोस् कि उहाँले तपाईँ र मेरो बाटोलाई, उहाँले तपाईँ र मेरो खुट्टालाई त्यो बत्ती, त्यो ज्योति उहाँले दिनुभएको छ। आमेन। परमेश्वरले तपाईँहरूलाई आजको दिन आशिष दिनुभएको होस्।